मतलबै छैन, जा भन्छ खर्चिनु।
त्यही भन्छु र त तिमीले हामीलाई डर लाग्यो र मरे मर्छु भन्छु। बिहा गरी के हो, बिहा गरेको छोरछोरी छन नि मान्दिने।
उही झुन्डिने बिखै खाने नाना बिखन्न गर्छन् र पो त।
यस्तो भइरह।
बरु अलिअलि दिन्छौँ के पैसा।
पैसामा बिक्ने हो र म।
ए त्यस्तो हो, ए त्यस्तो हो। सालुन्डेमा पाइन्छ बाबु, रोने होइन बाबु, रोने।
माने पार अलिअलि दिएर भए छोड्छु भन्छ, केटीले मान्दिने।
केटीले मान्दिनँ।
मेरो त गल्ती भयो, उसले फेरि।
भगाएछ एउटी, भगाएछ एउटी। हेलो मेरो भगवान रूपी दर्शक महानुभावहरू नमस्कार।
कोठा पाइन्छ।
के छ, आराम हुनुहुन्छ? पक्कै पनि आराम हुनुहुन्छ होला। यदि आराम हुनुहुन्न भने पनि स्वास्थ्य लाभको कामना म सदैव गरिरहेको हुन्छु। मेरो साथमा हुनुहुन्छ जनक भूषाल, आजको बेहुला, र आजको लागि बेहुली हुनुहुन्छ सबु बन्जाडे।
नमस्ते,
नमस्ते।
हाम्रो पछिल्लो पटकका भिडियोहरू एसबी नेपाल लगायत त्यसपछि जेबी प्राइङ सँगै जेएस प्राइङलाई हामीले प्राइङ भिडियोहरू बनाइरहेका छौँ। आज बेहुली कन्टेन्टमा जाँदैछौँ। बेहुली कन्टेन्ट बुझिसक्नुभयो। म पनि माला लाएर चट्ट जनता जानलाई रेडी छु। ओ जनक सर बुढो बन्नुभएको छ बेहुलो, सब पनि माला लाएर रेडी छिन्। सो गाइज, आजको भिडियो एकदम फन हुनेवाला छ, एकदम रमाइलो हुनेवाला छ। तपाईँहरूले भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म भिडियो हेर्नुहुनेछ भन्ने पनि आशा छ। पहिलाका भिडियो जस्तै यसलाई पनि माया गरिदिने आशा छ। सो गाइज, जब पनि लाग्छौँ you
come on.
कहाँ नि दिदी? बजार हो, ल आउनु जाम, त्यहीँ बजारसम्म हामी नि आउनु। के घाममा हिँड्नुहुन्छ?
सालुन्डे जाने हो कि म त?
त्यही सालजन्डी चोकमा जाने हो क्या हामी यता जाने हो बुट अर्घाखाँची।
ल उसो भए धन्यवाद।
ल आउनुहोस्, आउनुहोस्।
आउनुहोस् आमा।
म त नचिने सोध्नै पर्यो।
चिन्नुहुन्न तपाईँ, हामी यहाँबाट कामले आएका हौँ।
हजुर।
त्यस्तै त्यस्तै पऱ्यो, हेर्नुहुन्छ अलि त्यस्तै परेपछि आइयो।
ए अर्घाखाँचीबाट आउनुभयो?
कहिलेकाहीँ सोचे जस्तो हुने हुन्छ आमा,
हुन्न बाबु, त्यस्तै हो, त्यस्तै हो, के गर्ने।
त्यहाँ त्यस्तै त हो, के गर्नुहुन्छ। यो केटाले फ्याट्टै भगाएछ एउटी, भगाएछ एउटी।
कहाँको केटा?
यहाँ हेर्नु त पछाडि यस्तो भएर यहाँ यस्तो आयो क्या, म त बिहा गर्न हिँडेँ क्या।
ए ठिकै छ, राम्रो छ।
अनि यसलाई चाहिँ यो भगाएछ, लभ रहेछ, त्यहाँबाट फेरि फ्याट्ट भगाएछ आज। अब यहाँ आएको त केस मिलाउन आउने थियो, लभ गरेको यताउति भन्छु भनेर छोड्छु भनेर केटीले नमानेर आइरह्यो त्यस्तो।
भइगयो, के गर्नु, आफ्नो किस्मत। मेरो नातिले नि यस्तै गरेर लिएर लाउरे साहबको पन्जाब लगेको छोरो पाएछ, यस्तै लभ गरेर भगाएको के।
ए समस्या यहाँ यस्तो कुल त उसको त घर पनि बुढी छ नि छोरछोरी।
मेरो त बुढी छ,
ए त्यस्तो हो, ए त्यस्तो हो।
फोनमा कुरा हुन्थ्यो, त्यसै गर्दा गर्दै अब उसले माया गर्न लागेपछि मलाई अनि मान्दै मानेन, मलाई पनि त्यस्तै हुने भयो।
आज त्यसो हामी त मन्दिर गइयो र त्यहाँ टिको टालो भयो माथि त्यहाँ धुरेल मन्दिरमा, त्यहाँबाट यस्तै हिँड्यो आमामा अप्ठ्यारो भयो के गर्नु, तपाईँलाई घाममा देखेको हिँडेर अब केलाई यो अप्ठ्यारो, हामी त पऱ्यौँ पऱ्यौँ, तपाईँलाई एकछिन सुख दिउँ भनेर।
भइगयो बाबु, कोही कोही हुन्छन् भगवान् जस्तो देउता जस्तो भेट हुन्छन्, कसैले त ए रोको भन्दा नि रोक्दैनन्, त्यस्तो हुन्छन् कि।
रोक्दैन। हो के गर्ने होला आमा, एउटा समस्या केही छ कि उपाय तपाईँसँग?
खोइ के
त्यसलाई सम्झाइदिनुहोस् न बरु।
त्यो सम्झाएर त्यसले मान्छ कि, मैले त अझै नि यसलाई यसो भन्छु कि अझै पनि केही भएन, सम्झाएर मान्यो भने सम्झाएर छोडे त सबैको घर बच्छ नि।
अब के गर्ने त? हो के रे, अब आजकल त अब जता पाइ भन्न पनि आजकल त उही झुन्डिने बिखै खाने नाना बिखन्न गर्छन् र पो त, होइन त?
होइन यो केटाले त यसलाई छोड्नेमा छ बरु माने पार अलिअलि दिएर भए छोड्छु भन्छ, केटीले मान्दिने।
केटीले मान्दिनन्।
अब बिहा गरी के हो, बिहा गरेको छोरछोरी छन नि मान्दिने
अब म घर जाऊँ भने घर बुढी छ, नत्र पुलिसले पनि समात्छ फेरि, होइन।
समस्या हो। यहाँ त अब यस्तो भयो कि हामी नि फस्ने भइयो कि।
उमेर पनि ग्याप भयो उनको र मेरो।
अब म उसको साथी जाम भनौँ भो भन्न सकिनँ, अब आएँ, अब उसका बाउले पुलिसलाई फोन गरिदिए भए पार केटी बाउले, अब उस्तै पार मलाई पनि जाचिस मिलेर छ मलाई पनि लाने भयो।
केटीको बाउले
हे भगवान्, के दिन हिँड्दैछ कुन्नि आज त्यस्तो
दुःखै छ। उसो भए आज भर्खर कहाँ हिँडेको त बाबुहरू?
त्यहीँ आएर यसलाई सम्झाएँ
कहाँ हो अब यता, अब यता कोठा ल्याएर राख्न पऱ्यो भनेर, अब यता कोठा ल्याएर राख्न पऱ्यो, उताबाट त भगाइहाल्यो।
यतै सालढुङ्गीतिर। ए भइहाल्यो।
अब त्यसले अझै नि माने पार त बरु घर लगेर छोडिदिनु हुन्थ्यो।
अप्ठ्यारामा पर्यो अहिले।
अब नानीले मान्न पर्यो, ठुलो कुरा। नानीले भयो अब घरमा छ भयो, मेरो अब बुद्धि बिग्रियो, म अब छोड्छु म यो गर्छु भने अब नानीको मुख उसमा गयो नि।
मैले त त्यही भनेको छु, तिमीले के गर्न पर्ने
पहिला उहाँले भन्नु होइन मेरो बिहा भयो भनेर,
कुरै भएन
ए यो बाबुले नभनेको।
पहिला लभ पार्दा भन्नु होइन कर त्यसरी घरबाट अनि अब त्यस्तो लभसप भनेको थाहा भएर म घरबाट भागिहालेँ।
भर्सक मान के यार,
घरबाट अब त्यसरी भागेको अनि भाग्यो के अरे, भागेपछि म घर जान दिन्नन् मलाई, म त मर्ने बाहेक विकल्पै छैन अरू। कि त उसले पहिले भन्न पर्थ्यो मेरो बिहा भयो यताउता भनेर।
कि अब उनी कन्ने केटी हुन्, उनलाई अब भोलि आएन बिहा गर्छु भने जस्तो नि पाइन्छ हेर्नुहोस् होइन र।
एकचोटि घरबाट भागेपछि त पाइन्न।
अब एकछिन सुन न, नजौली सुन एकछिन त होइन मैले कुरा गर्छु। अब उनले जस्तो भने पनि पाउन सक्छिन्। अब मैले के मलाई के समस्या भयो भन्दाखेरि अब म प्रहरीले लिएर गयो भने यिनी र म त जेलतिर कति महिना राख्ने हो, भिटा त बहुविवाह लाग्छ। बिहानभरि मैले सम्झाएँ
त्यो भयो कि आमा।
ए त्यस्तो हुने रहेछ ठाउँ ठाउँमा माथि त्यस्तै।
गल्ती भइहाल्यो आमा, के
अब मेरो दिदी हुने
तैँले त लभ नगर्न थियो के रे, गल्ती भयो भनेर।
यिनी नि मेरो दिदी हुने नि, अब दिदीहरूले पनि अब घर लिएर जान्नन्, आमा बुवा अब बिरामी छन्।
गरिहाल्ने,
उनीहरू त जन्ती हिँडी खान्छन्, उनलाई त हर्क छ।
मलाई सम्झा गाह्रो पऱ्यो क्या, गल्ती भयो
बाबुको ठुलो कुरो अब मैले बिहा गरेछु यसो उसो गर्नु भन्न पर्ने हो।
तर नि त्यतिखेर फोन गर्ने बेला कमसेकम त्यसलाई भन्नु
भनेन
बाबुको बाबुले
पर्थ्यो म बिहा भएको त्यस्तो यस्तो भन्यो भने हुन्थ्यो।
हो त
त्यो त गल्ती। मैले यो यस्तो सोचेँ, भर्खरै 2-3 महिना मात्र भएको थियो कुराकानी, यसो कुराकानी भएको।
त्यो दिनमा छ मान्छे पनि यार,
दुईजना मात्रै भएको हुन्छ, यी त अरू धरी पनि ऊ हुन्छ कि यस यो पुलिस केस पर्यो
त्यही त अरू
पुलिस केसै भयो भने आमा सबैलाई लान्छ के अघि।
भने लान्छ कि
अब यिनीहरू मिलेर यसलाई ल भगायो भन्ने हुन्छ। एउटा बिहा गरेकी एउटा उहाँ छोरछोरी भएका बाबामा के अरे बुढी भएका छोरछोरी भएकालाई अब यसलाई फेरि ऊ केटीले फसाइ
अब उहाँ घरबाट फोन आएको आइछ, मैले उठाएन, थाहा पाएर होला
आमा बाबाले
भन्ने हुन्छ।
आमा बाबाले नै बुढीले दुईवटा छोरा खाने
बुढीले बिचरा के को नबोल।
अब केटीले मान्ने, यसले मान्दै त अझ पनि त हुन्छ नि।
पहिला जान्ने होइन अहिले अब तनाव भएको, पहिला जान्ने होइन अहिले अब तनाव भएको, टेन्सन भएको के गर्नु
अब नमानेपछि अब के गर्ने बुढीलाई, अब म यस्तै भएँ अब के गर्ने, नहुन त्यो भयो भनेर जेठी बुढीसँग माफ मागेर लैजाने घर।
अब मलाई सिन्दुर पनि हाल्न
त्यो गरे अब राम्रै भयो, नत्र यता लफडा गर्ने नि पुलिस केस गर्ने नि त
नआइजा मेरा घर जहाँ गइन्छ भनेर मेसेज गरेको छ।
बुढीले कहाँ मान्छन् र, बुढीले कहीँ मान्छन् र?
बुढीले मान्दैनन्, मान्न त
बुढीले आफ्नो बुढो अर्कासित गए कसै बुढीले सन्छ, सौताले कसै सन्छ आमा भन्नु त।
सन्न सन्न। मेरै बुढोले दुईटा बुढी लिएको
ए तपाईँ त मिलेर बस्नु हो।
मिलेर नै, जेठी पहिलो गई, कान्छी पनि पहिलो गई, म माइली हो गरेर खान सकेन गएँ, म माइली चाहिँ नि बसेँ, मैले गरेँ।
ए तपाईँले गर्नु हो। तपाईँहरूको जमाना जस्तो छैन त आमा अहिले,
उतिखेर त मुद्दा मामला लाग्ने थिएन,
छैन बाबु आजकल छैन, त्यस्तो छैन
आजकल गाह्रो छ।
अहिले त छोपेर लैहाल्छ।
पहिला जस्तो त्यो बेलामा यस्तो कानुन सानुन लाग्ने थिएन,
मेरो सबै कारोबार नि बिग्रियो, हेर्नुहोस् के गर्ने, गाह्रो छ कि
अह थिएन।
अहिले त गाह्रो छ।
अहिले दुई भाइ छोरा छ मेरो पनि, एउटा छोरी छ।
अब यिनीहरू त बिहा गरेथे गरेथे, यहाँ त म पनि फस्ने भएको। अब साथीको लागि के गर्ने
के गर्ने त अब
पहिला हजुरले भन्नु पर्ने कि मेरो बिहा भयो भनेर न, पहिला भन्नु होइन बिहा गरेको भनेर।
त्यो लाग्छ कि आमाको होला,
बाबु बाबु दुःख नमान्नु, के गर्ने
नर यार, भइहाल्यो।
यस्तो मारेर होला, यस्तो गर्दिनँ
नरुनु।
अब नरुनु, अब जे भयो भयो, अब तपाईँ घर जानु, बरु मलाई त्यो रुम लिएर राखिदिनु।
सालुन्डेमा पाइन्छ बाबु, रोने होइन बाबु, रोने सालुन्डेमा पाइन्छ, घर
नर
म आउने दिनँ नि यस्तो यसले बिहा गर्छ भन्ने।
कोठा पाइन्छ, त्यहीँ राख्ने भयो, त्यस्तो गर्ने होइन बाबु, रुने सानो मन, सानो मान्छे भएर सानो मन गर्ने होइन।
म यसले मान्ने भन्ने भयो कि आमा, गएर सम्झाएर मान्ने, अलिअलि पैसा दिउँला भन्ने भयो,
बिहानभरि सम्झँदा नि मानिने के,
जति सम्झाउने मान्दिने हो।
मेरो त गल्ती भयो। उसले फेरि अब एकदम मिल्ने साथी हो, अरूले भाइ मान्दिनँ नि, हामी सँगै काम गर्ने साथी हो।
हो त नि, अब साथी साथी त हो त नि, आफ्नो जिउ पऱ्यो जिउ दिन्छु भन्ने साथीहरू हो नि त, लान्छ त्यो त।
अब पुलिसले छोपाउनु त मलाई लान्छ नि, अनि मेरो नि घर बिग्रिन्न त्यहाँबाट।
अब
उसका घरमा पनि समस्या भयो क्या, उहाँ भाउजूलाई उसले मान्दै त हुन्थ्यो, उसले मान्दै मान्दैन।
त्यो दिनमा आज हिँड्छ।
भगवान्ले हेर्छन् यताउता भयो, यस्तो कहीँ भइरहेछ त्यो सोच्ने होइन, सानो मन गर्ने होइन।
अनि पहिला जस्तो जमाना छैन के, पहिला जस्तो जमाना भए पर केही हुन्थेन, दुइटै चावडी बिहा गरिनुहुन्थ्यो।
छैन छैन, पहिला हुन्थेन।
अहिले त अब कोही अर्को बिहा गर्न पाइन्न।
हो कानुन
तपाईँले फेरि मान्दिनँ जति सम्झाए पनि।
नर यार भएर के मान न तिमीले यार, यस्तो भइरह
बरु अलिअलि दिन्छौँ के पैसा, बरु अलिअलि दिन्छौँ के पैसा,
पैसामा बिक्ने हो र म
पैसाले बिकेको होइन कि नानी, कुरो बुझ्दिनँ तिमीले।
पैसा मात्र भएर मैले क्यार्ने त भने कि पहिला अब त तपाईँले आज पहिला त यो समस्या त तपाईँले पहिले सोच्ने हो नि त, मेरो घरमा परिवार छ, म यसरी बोल्ने
तिमीलाई नि त भोलि आउने समस्या हुन्छ नि त यार।
त्यहाँदेखि एकपल्ट गल्ती भयो
होइन।
अब त्यो समय फर्काएर त आउन्न नि,
भने त्यहाँबाट त्यसको माफ हुन्न र।
अब म अनि त्यसलाई भन्नु त
नानीलाई यो केटी गई पहिलो गई भन्ने उहाँ थाहा भएछ।
घर छ गएँ कि मेरो दिदी पनि आइए थाहा भएर।
नै नै यिनीहरूले अब नभनिदिए पार।
घर के भयो भने अब यसको के अरे यसले हेर मैले कुरा गरेँ के अरे फोनमा कुरा गरेँ, उसले बिहा भयो होइन भन्ने के अरे मेरो बिहा भयो होइन म एक्लै केटा हुँ, अब आएपछि बिहा गरौँला भन्नु के अरे। यहाँ आएपछि अब मलाई भेट्न बोलाएको घर थाहा भयो, अब घर थाहा म आएको भन्ने, म घर जाँदा त मलाई समस्या पर्छ आमा, मलाई त जानै दिन्नन्। दिदी आएकी खोज्दै,
आफ्नो साकै दिदी।
साथी दिदी र दिदीकी साथी
यस्तो
मलाई उता न यता गराइदियो। यो मान्छेले नि त मेरो जिन्दगी बिगारिदिएको त मैले भन्दा पनि। अहिले समस्या आफूलाई
अझै आजकल त अब छोरा मान्छेको भन्दा पनि आइमाईको कानुन लाग्छ, आइमाई बोल्यो भने आइमाई पक्ष, आइमाईले आइमाईको सुन्छ फेरि प्रहरीहरूले के आइमाईको सुन्छ।
हो सबै आइमाईको सुन्छ के यति समस्या।
आइमाईको त कसरी आमा लोग्ने मान्छेको पनि गल्ती नभइकन आइमाईले नि त्यसै भन्दैनन् के आमा। उहाँले अब बिहा भएन भन्न
हो हुन त हो,
अब यस्तो
भह भन्न भयो त म उहाँसित आउन थिएँ,
त्यही गल्ती भयो के, त्यही गल्ती
अब उसले
उहाँको ठुलो
भयो।
मान्दै मानेन अनि फेरि के गर्ने?
घर।
अब मान्दैन मानेपछि गर्न पर्यो। मैले पनि अब उसको पनि फेरि भोलि तपाईँले भन् जस्तै बिख खाला केही गर्ला कहीँ खङ्गाल्ला खोला उनी जान्छु भन्छ के गर्छ त्यस्तै भइरहेको त्यही त।
अब आजकल त्यस्तै त भइरहेछ नि त बाबु, जहाँ पनि के
त्यही भएर के
केटाहरूले त यसरी फसाएर जो कि केटीहरू मर्ने त न यता न उताको भइएन।
फसाएको पनि होइन कि मैले अब त्यो यस्तो भयो कुराकानी गरेँ, कुराकानी गर्दा मैले
तिमीले त्यस्तो नभन के, कहिलेकाहीँ बाध्यताले नि मान्छे पर्छ होइन।
परिन्छ।
अब तपाईँले त मलाई छोडेर घर जानु, घर मलाई जान दिँदैन, म कहाँ जाने त? तपाईँले आफ्नो मात्र समस्या कस्तो घर थाहा के
तिमी दिदी कहाँ गएर बसिदियो भने नि त हुन्छ नि, यसरी त सबैको घर बिग्रिन्न त्यहाँबाट।
दिदी यहीँ हुनुहुन्छ, कहाँ घर घर बस्ने त्यो दिदीको घर?
दिदीले फोन गरेर भन्छ बस मिलाए त मिल्छ क्या, तिमीले चाहे त अझै पनि,
दिदीको त्यही घर बस्छौँ क्या हामी, मिल्दैन के दाइ
तिमीले चाहे त अझै मिल्छ क्या नानी।
मिलाउन हेर तिमीले
त्यो कुरा। बरु मलाई रोकिदिनुहोस्, म जान्छु, मैले जे गरे गर्छु, म मरे मर्छु, म बाँचे बाँचे, कि त तेरो मतलबै छैन जा भनेर
त्यसरी त जान भएन,
त्यही भन्छु र त तिमीले हामीलाई डर लाग्यो र मरे मर्छु भन्छु, भन्छु र त तिमीले हामीलाई डर लाग्यो र मरे मर्छु भन्छु।
फालिदिनु।
झन् फस्यो नि त हामी त। त्यस्तो
त्यो त त्यही त हो नि, अब घर जान दिन्नन् के गर्ने त मैले? तपाईँले आफ्नो मात्र समस्या देखेर हुन्छ र?
के गर भन्नु
के भन्ने ल मैले अब कसरी बुद्धि लगाइदिने हो?
एउटा केही बुद्धि लगाइदिनु न हामी।
यस्तो जस्तै सम्झ्यो खालि रुन मात्र मन लाग्छ।
अब बाबुले पनि त्यो नढाँटे हुन्थ्यो, त्यो ढाँट्नाले त्यो पनि गल्ती भयो।
उयो त भइहाल्यो, त फर्काएर आउनु न
अब यो नानी पनि अब लौ त नि जे भयो भयो जान्थ्यो भने अब गइदिए अब राम्रै हुन्थ्यो।
कहाँ जाने त आमा?
अब नानी पनि अब उहाँ सबै थाहा भइसक्यो भन्छन्।
उसलाई होइन, बुवा आमालाई हल्का हो त्यो, बुवा आमालाई यसो अब गाउँतिर थाहा नभएपछि त त्यस्तो समस्या हुन्न होइन।
त्यो त अब यहाँ नानीले पनि भन्दैन भएन।
अब केही उपाय छ र आमाहरू?
अब
घर त सबै थाहा भयो क्या आमा, कि हल्का थाहा हुन्छ र?
थाहा भइसक्यो।
हामी त यस्तो सोच्यौँ क्या पहिला, के सोच्यौँ भने पहिला अब मानली गएपछि फर्काएको लागेर यस्तो यस्तो हो बिहा गरेको हो, जे जे भए पनि अब मनै हो सम्हाल, बरु के गर्नुपर्छ गरौँला भन्ने सोच्यो।
मर्न दिन भएन,
आउँदा भएन, म त होइन, म त लिएर जानुपर्छ, न त म घरै भर्खर भनिदिन्छु भनिन्।
बेहोसै भइगयो।
त्यहाँबाट घरबाट उठाएर लिएर आइयो। अब फेरि एक्लै लिएर हिँड्नु पनि भएन, यहाँ बहिनीहरूलाई पनि राखेर उहाँ आफन्ती भनेर लिएर आइयो होइन र। मिल्छ कि अझै पनि भनेर यत्रो प्रयास गरेँ हामी, मिल्दै नमिले त के गर्ने, गर्नु पऱ्यो, ज्यान फाल्न त भएन
मान न तिमीले केही न केही उपाय हुन्छ।
भनेर। आमालाई कहाँ छोडिदिने रे आमा?
म यहीँ साल हुन्डी बाबु।
साल झन्डै नसम्म ल्याइयो।
तिमीले के कुरा निकाल के भन्नु?
त्यसो आमा एउटा कुरो भनौँ,
कस्तो
यस्तो अप्ठ्यारो पऱ्यो हामीलाई, हामीलाई त पऱ्यो पऱ्यो अप्ठ्यारो, यस्तै फेरि अरू कसैलाई अप्ठ्यारो नपरोस् होइन र।
नपरोस् हो।
अब यसरी खास एउटासित कसैको जिन्दगी त खेल्न पनि हुन्न, यसरी दुईवटा बिहा गर्न पनि अहिले कानुनले दिन्न, त्यो पनि गर्न हुन्न होइन।
दिन्न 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 बाबु।
त्यही भएर यिनीहरूको बिहालाई पनि नमानौँ हुन्छ, यिन दुई बहिनी आएका जन्तीहरूलाई पनि नमानौँ। म पनि आजको यो बिहा गराउने मध्येको होइन, मलाई पनि नमानौँ। यो सबै मजाक थियो आमा, मजाक गरेको थिएँ।
कति माथिएको र
यो मजाक भिडियो थियो। आमाले एउटा गिफ्ट दिउँ, ल्याउनु त पछाडि आमाले।
त्यहाँ त म बोलेको पनि सबै खिच्यो होला, मरेको जात अरे
अँ यहाँ आमा
सरी तपाईँलाई, हामीले यस्तै यस्तै भिडियो बनाउँदै राख्ने सन्देशमूलक भिडियो बनाउँछौँ क्या आमा।
हामीले यस्तै भिडियो बनाउँछौँ ताकि यसरी कसैले हुन्न, के
नराम्रो त हुन्न मलाई।
हुन्न, तपाईँले त राम्रो सन्देश दिन हो आमा।
नराम्रो होस् त आमाले के नराम्रो त सम्झाउन, हामी यही खोज्छौँ कसैले सम्झाओस्, किनभने अहिले त पहिला त यस्तो होइन सुन्नु हो।
नै दुःख त मैले पनि बहुत दुःख पाएको मान्छे हो कि म।
त्यसको लागि यो आमालाई मेरो तर्फबाट, यो हाम्रो तर्फबाट तपाईँलाई चाहिँ यो मायाको एउटा सम्झना।
ए ल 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
आमा यहाँ भिडियोमा आउनुभएको छ, आमाले अति राम्ररी सम्झाउनु भयो, हामी एकदम खुसी छौँ त्योप्रति।
म एक त मैले पनि दुःख पाएको मान्छे हो। त्यही त भने मेरो जेठी पनि गए, कान्छी पनि गए, म माइली चाहिँ नि हुँ।
ल आमा यो राख्नु, यहाँ भिडियो बनेको छ आमा। हजुर ए
मेरो दुई भाइ छोरा छ,
लेखेको तपाईँलाई
ए
एउटा छोरी छ।
एउटा छोराको दुईटा छोरा जन्मियो, नाति नातिनी भर्ती भए। कान्छा छोरा अब यही भदौमा सुब्दार पेन्सन आउँछ के मेरो।
ए ल देख्न अब कसलाई लेखेको छ भन्ने हो को यहाँ किस्मतमा हुन्छ।
ऊ यहाँ हो, यहाँ लेख्नु
हो सो गाइज, हामी एउटा भिडियो बनायौँ यहाँ आमालाई राखेर।
अहिले यस्तो छ कि
अत्यन्तै आमा सम्झाउने आमा हुनुहुँदो रहेछ। आमाले चाहिँ एकदम सम्झाउनु भयो।
म त साँच्चै होला यस्ता पनि बौला अरे।
कस्तो लाग्थ्यो, राम्रै थियो,
गर्मी भयो।
सो यो चाहिँ यो हाम्रो जस्तो बिहे हाम्रो जस्तो अप्ठ्यारो
म त पत्याएको के अब छोडेर अब
सामके बेहुली अस्ति भएर कि
कसैलाई नपारोस्।
दुलै झैँ भएको। अब आजकलको
हामीले
बहिनी हो नि त।
जमानामा अब मरेछन् नि बिचरा,
हो
भान्जीम
पत्याउन नि पर्यो नि।
त्यही भएर हो क्या आमा, यो भिडियो हेरेपछि
अनि आमा यो भिडियो आउँछ, तपाईँले घर छोरा बुहारी हुनुला जो पनि हुनुहुन्छ नजिकको भन्नुला, यहाँ मैले जो कप दिएछु नि त्यसमा जेएस प्राङ्क नेपाल भन्ने लेखेको छ, त्यसमा आमाको भिडियो पनि आउँछ, हेर्नुला। अनि तपाईँ आफै पनि हाँस्नुला।
अरू अरू नै आउँछ, अरू अरू नै छन्
यस्तै हामीले अरूलाई पनि धेरैलाई पनि यस्तै गरे हौँ, उहाँहरूका भिडियोहरू पनि हाँस्नुला आमा। आजबाट तपाईँको दिन हामी यस्तै भेट भएपछि हाँस्ने दिन आए।
ल ल हुन्छ,
जिन्दगीमा हाँस्ने दुःख त पहिला गर्नुभयो नि त।
दुःख त बहुत गरेको नगरेको होइन,
अनि अब भनेको भिडियो हेर्ने, हाँस्ने, यस्ता नाति जस्ता छोरा जस्तालाई आशीर्वाद दिने, राम्रो होस् भन्ने।
त्यही हो।
यो भिडियो सबैले मन पारिदिनुला भनिदिनु
ल यो भिडियो सबैले मन पारिदिनु होला।
आशीर्वाद दिनु।
म त साँच्चै यो नानी होला।
यहाँहरूलाई नि परबाट राखेका हामीले, यहाँहरूले चिनेका होइन।
ल। सो गाइजहरूलाई छुट्छौँ अब।
म त अझै सालभन्दी कतै भाडा खोजेर राखे हुन्छ, अब के गर्नु त मिलाउन पर्यो भनिरहेको
कौन कौन मेरा बिहे होइन।
ठिकै भन्नुभयो तपाईँले।
ल हुन्छ ल।
यस
अब ल्याइसकेपछि त के भन्ने त
सो दर्शकबिन, तपाईँहरूलाई यो भिडियो अन्तिममा
हो त
तपाईँले भन्नु एकदम।
हेरिसक्नुभयो, कस्तो लाग्यो आमाको सम्झाइ? हामीले अलिकति आमाको समय लाग्यौँ, त्यसको लागि हामी सरी पनि भन्छौँ, एकदम आमा क्षमा प्राप्ति छौँ। भिडियो अन्तिममा हेरिसक्नु भएको छ, जस्तो लाग्यो त्यो सल्लाह सुझाव सहितको छोटो प्रतिक्रिया कमेन्टमा राखिदिनु होला। राम्रो लागेको भए राम्रो र नराम्रो लागेको भए सुधार्न पर्ने सुझाव सहितको प्रतिक्रिया त्यहाँ राखिदिनु होला, ताकि हामी अगाडि दिनमा सुधार्नेछौँ। जिन्दगी भनेको एकचोटि आउने हो, जे जस्तो भए पनि डबल बिहा बहु बिहा चाहिँ भइसक्नु नगर्नुहोस्। अहिले कानुन एकदम कडा छ, मुद्दा लाग्छ, त्यो मुद्दा मामलामा पर्न हुन्न, कसैको जिन्दगीसँग खेल्न हुन्न भनेर हामीले यसरी भिडियो बनाइरहेका छौँ।
हो।
पहिला जस्तो जमाना छैन, आमाको जस्तो छैन, मेरो हजुरबाको जस्तो पनि छैन, मेरो हजुरबाले पनि गर्नुभएको, तर अहिले चाहिँ स्ट्रिक्टली टाइट छ, त्यही भएर कसैको जिन्दगीसँग पनि खेल्न हुन्न भनेर यसरी हामीले भिडियो बनाइरहेका छौँ।
छैन हाम्रो पालोमा चाहिँ त छैन।
हाम्रो भिडियोलाई मन परेको भए अन्तिमसम्म हेरिसकेपछि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब हाम्रो च्यानललाई गरिदिनु होला। आमाले पनि भन्नुभएको छ भिडियोलाई माया गरिदिनु भनेर, होइन आमा?
भने छ
त्यो नातिलाई आशीर्वाद छ नि? हो, ए आमा एकदम आशीर्वाद दिनुभएको छ, आमाको आशीर्वाद बेसरी लागोस्। तपाईँहरू जतिले पनि भिडियो हेर्नुहुन्छ सबैलाई आमाको आशीर्वाद छ। तपाईँहरू सबैले आफ्नो बुवा आमालाई अतिभन्दा अति माया गर्नुहोस्। भगवान्को रूप भनेको आफ्नो बुवा आमा हुन्छ, त्यही भएर बुवा आमालाई माया गर्नुभयो भने कुनै पनि मन्दिरमा गएर भगवान्लाई ढोग्न पर्दैन, हो कि आमा?
त्यही हो सबभन्दा ठुलो आमा बुवा, सबभन्दा
सो गाइज, अर्को भिडियोमा आमा बुवा अर्को भिडियोमा फेरि भेट्नेछौँ। Till then whatever you want to do, keep loving and keep loving चाहिँ तपाईँहरूले गरिरहनु पर्ने हुन्छ। भन्दै यसलाई छुट्छौँ। बाई बाई जनकजी, सबु आमा हाई गरिदिनु।
या।
बुढी मान्छेलाई।